दर्शकवृन्द नमस्कार। दैलेखमा सुरु हुन लागेको पेट्रोलियम पदार्थ अन्वेषणको अन्तिम ड्रिलिङका लागि रिग हाउस निर्माण सुरु गरिएको छ। हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
एकदमै धन्यवाद, नमस्ते।
हजुर सर, नि अहिले यो दैलेखमा चीनको लगानीमा लगभग 2 अर्ब 50 करोड लागतमा पेट्रोलियम पदार्थको त्यहाँ अन्वेषण हुँदै रहेछ, रिग हाउस निर्माण गरिँदै रहेछ। कसरी हेर्नु भएको छ सर?
धेरै खुसीको कुरा हो, शुभ समाचार। मित्र राष्ट्र चीनले हमेसा नेपालको शान्ति, स्थिरता र विकासको लागि मेगा प्रोजेक्टहरू लन्च गर्न सहयोग गरिरहेको छ। खुल्ला दिलका साथ नेपालको शान्ति, नेपालको विकास, नेपालको स्थिरताको लागि मित्र राष्ट्र चीनले खुल्ला सहयोग गरेको छ। त्यसैले त अहिलेको यो मेसोमा तपाईँले जे इन्फर्मेसन दिनुभयो त्यो सोह्रै आना सत्य हो। नेपाल पेट्रोलियममा आत्मनिर्भर छैन। हाम्रो दुःख र विडम्बना यो हो कि हामीले पेट्रोलियम प्रडक्ट्स विदेशबाट आयात गर्नुपर्छ।
170 प्रति लिटर अहिले लगभग किनबेच भइरहेको छ।
भनेपछि एकदम महँगोमा हामीले त्यसलाई उपभोग गर्न विवश छौँ। हामीले क्रुड ओइल मगाएर या रिफाइनिङ गर्ने एउटा सम्भावना पनि खोजेका थियौँ, त्यो पनि अहिलेको लागि सम्भावना भएन। कमसेकम हामीले गल्फ कन्ट्रीबाट भारतको बन्दरगाह हुँदै नेपालमा पेट्रोलियम पदार्थ भित्राउने र भारतको मूल्य वृद्धिको उतार चढावसँगै दुःख भोग्नुपर्ने अवस्थामा र वैकल्पिक ऊर्जाको रूपमा विद्युतीय सामग्रीहरू अथवा विद्युतीय ऊर्जाको खपत हुन नसकेको अवस्थामा वास्तवमा भन्ने हो भने अहिले दैलेखमा पेट्रोलियम पदार्थको खानी भेटियो भन्ने कुराले हामीलाई मरुभूमिमा बर्सात गराए जत्तिकै
लगभग सर त्यो 2075 सालमा केपी शर्मा ओलीले नै।
त म भन्दैछु, म त्यसको तथ्याङ्कै दिन्छु।
हजुर
लगभग हामीलाई गोबी र सहारा मरुभूमिमा बर्सात भए जत्तिकै आनन्दित बनाएको छ, हामी खुसी भएका छौँ। तपाईँलाई एउटा कुरा भनौँ, दैलेख यसै पनि प्राकृतिक स्रोत साधनले सम्पन्न ठाउँ। दैलेखमा मुख्य अन्वेषणको ड्रिलिङको कार्य सुरु भयो पेट्रोलियम पदार्थको विषयलाई लिएर, र त्यहाँ 120 ट्रकमा आएको, याद गर्नुहोला, दैलेखमा सुरु हुन लागेको यो पेट्रोलियम पदार्थ अन्वेषणको अन्तिम ड्रिलिङको लागि रिग हाउस निर्माणको कार्य जब सुरु भएको छ, जलजले आइपुगिसकेका छ 120वटा ट्रक र त्यो सामानहरूको व्यवस्थापनसँगै रिग हाउस निर्माण थालियो। यो अति खुसीको कुरा हो, किनभने रुपेडिया नाकाबाट आउनुपर्ने 150 ट्रकमध्ये 120 ट्रक जलजले आइपुगेका छन्। दैलेखको भूभागमा रहेको पेट्रोलियम पदार्थको परिमाण पत्ता लगाउन अन्तिम अन्वेषणको कामको लागि जलजलेमा 4 किलोमिटर ड्रिलिङ गर्न रिग हाउस निर्माणको काम सुरु भएको पनि छ। र धेरै ठुलो र धेरै तौल भएको सामानको व्यवस्थापनको लागि 3वटा मुख्य क्रेनको पनि त्यहाँ प्रयोग गरेको देखिन्छ। र तपाईँलाई एउटा कुरा भनौँ, ड्रिलिङ मुख्य केन्द्र मानिएको जलजलेमा 30 मिटर उचाइमा बन्ने रिग हाउसको तल्लो भाग निर्माण पनि सुरु भइसकेको छ। मैले अलिकति तपाईँलाई प्राविधिक जानकारी पनि गराएँ। मित्र राष्ट्र चीन जोसँग नेपालको सम्बन्ध sweeter than honey, deeper than ocean, higher than mountain, अर्थात् हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो तहको सम्बन्ध भनेर तात्कालीन चिनिया लेजेन्डरी प्राइम मिनिस्टर माओ त्सेतुङको बहुत प्यारो प्रधानमन्त्री चाउ एनलाईले नेपाल चीनको सम्बन्धको विषयमा, रिलेसनसिपको विषयमा यसरी उहाँले ग्लोरिफाइड गरेर इन्टरप्रिटेसन गर्नुभएको थियो। त्यही मित्र राष्ट्र चीन जो नेपालको हर मौसमको साथी हो, उसले नेपालमा पेट्रोलियम पदार्थ अन्वेषण गर्न, खानी अन्वेषण गर्न यो ढङ्गले सहयोग गरेको छ। र यो कुरा भनेको 2075 सालमा सम्माननीय पूर्व प्रधानमन्त्री सदैव अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूकै पालामा भेटिएको थियो। त्यहाँ पेट्रोल खानी छ भन्ने कुरा वैज्ञानिकहरूले पत्ता लगाइसकेका थिए, भूगर्भविदहरूले त्यसको जानकारी गराइसकेका थिए। त्यहाँ मात्रै होइन, पूर्वमा म गएको पनि थिएँ। हाम्रो रमेश प्रसाईजीको मित्र जीवन विष्टजीले त्यहाँ मलाई लानु पनि भएको थियो। त्यहाँ पूर्वका मिडियाकर्मी साथीहरू जानुभएको थियो र पूर्वमा सम्भवतः मोरङमा पेट्रोलियम पदार्थको खानी भेटिएको भन्ने कुरा त्यहाँ पनि आएको छ। त्यहाँ हामीले लाइटर बालेरै हेरेका थियौँ, हुरुक्कै भएको थियो, त्यहाँ पनि फेला परेको छ। खैर, अब दैलेखको त काम सुरु भइसकेको छ। म यसको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु, यस्तो काम हुनुपर्छ। अब जहाँसम्म रुपेडिया नाकाबाट, रुपेडिया भनेको त यता पऱ्यो होइन, नेपालगञ्जको हो, त्यहाँबाट आएका माल सामान आउनमा ढिलो भएको हो कि के भएको हो कि भन्ने कुरा छ।
एउटा विशेषता के भने मित्रराष्ट्र चीनले हमेसा नेपालको शान्ति स्थिरता विकासको लागि निस्वार्थ तरिकाले सेवा गर्छ, मद्दत गर्छ, सहयोग गर्छ, अनुदान दिन्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत त्यो प्रोजेक्ट कार्यान्वयनको लागि पनि चीनले तदारुकता देखाएको छ। हाम्रो सरकारको धिमापन, गतिहीनता, सुस्तताको कारण हामीले यथोचित नतिजा र उपलब्धि प्राप्त गरेका छैनौँ। पर्यटनको अथाह सम्भावना छ, जल जमिन जङ्गलको उत्खनन हुन सकेको छैन। तर तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने अब सधैँभरि स्ट्याग्नेसनमा बस्दैन। जस्तो मेरो गाउँ, मेरो नगर निजगढसम्म जोड्ने काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक निर्माण अहिले लगभग अब अन्तिम चरणमा पुगेको छ र यो 83 सालभित्र हस्तान्तरण गर्ने भनिए पनि बढीमा 84 साल लाग्ला। गौरवशाली नेपाली सेनाले त्यसको 80-90% काम कम्प्लिट गरिसकेको भन्ने खुसीको खबर पनि छ। सुरुमा त्यसलाई भारतले स्ट्याग्नेसन गर्न खोजेको थियो, होल्ड गर्न खोजेको थियो। भारतले बनाइदिने भनेको प्रोजेक्ट त उही छेपाराको उखान जस्तै हुन्छ, उसले हर्डल गर्छ, उसले बाधा अवरोध गर्छ।
जस्तो सर यहाँ
यही पेट्रोलियम पदार्थ उत्खननको विषयमा पनि उसले कतै बाधा व्यवधान त खडा गर्ने होइन, ऊ असल छिमेकीको हिसाबले होइन, ब्रदरहुड एटिच्युडको रूपमा बडे मिया बडे भाइको एटिच्युडका साथ प्रस्तुत हुने गर्छ। हामीलाई चाहिएको नेबरहुड हो। तपाईँलाई एउटा भनौँ, इन्टरनेसनल रिलेसन, फरेन पोलिसी हाम्रो विषय पनि हो। मैले यो विषयमा एक किसिमको एक्सपर्टिजम पनि हासिल गरेको छु। सन् 60को दशकमा युगोस्लाभियाको राजधानी बेलग्रेडमा भएको असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन। असंलग्न राष्ट्र भनेको के, नन एलाइनमेन्ट मुभमेन्ट भनेको के हो, त्यसको विषयमा छुट्टै व्याख्या गर्नुपर्ने हुन्छ। अहिले जस्तो कि इरान र इजरायलको बिचमा हेजबुल्लाह, इरान समर्थित हेजबुल्लाह समूहले युद्ध भड्काएको आरोप इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले लगाउनु भएको छ। बेन्जामिन नेतान्याहु भनेको तिनै पात्र हुन् जो 1997देखि बिचमा कन्टिन्युटी जर्क भए पनि अहिलेसम्म प्रधानमन्त्री भइरहेका पात्र हुन्। र मैले तपाईँलाई भनौँ, जस्तो हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलतालाई अपनाउँछौँ भने हामी कतै समाजवादी शिविरतिर ढल्किँदैनौँ, पुँजीवादी कितातिर कोल्टिँदैनौँ, हामी तटस्थतामा विश्वास गर्छौँ भनेको नन एलाइनमेन्ट मुभमेन्ट। जस्तो कि त्यो मुभमेन्टको प्रणेतामध्ये नेपाल पनि हो। त्यतिखेर युगोस्लाभिया अहिले जो संसारको नक्सामा छैन, Bosnia, Herzegovina, Serbia, Kosovo, Montenegro, Macedonia आदि इत्यादिमा विभाजित छ। र तात्कालीन युगोस्लाभिया जसलाई मार्शल ब्रज टिटोले नेतृत्व गर्नुभएको थियो, युगोस्लाभियाका तात्कालीन राष्ट्रपति मार्शल ब्रज टिटो, इन्डोनेसियाको प्रधानमन्त्री सुकार्नो, क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो, घानाको राष्ट्रपति एनाक्रोमा, त्यसै गरी तपाईँलाई थाहा छ अनगिन्ती विश्व नेताहरू जम्मा भएर, अनि त्यसपछि इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासेर सहितका विश्व नेताहरू, चाइनिज प्रधानमन्त्री चाउ एनलाई, भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू सहित नेपालको बीपी कोइराला, महेन्द्र खडा भएर असंलग्न परराष्ट्र नीतिमा हामीले हस्ताक्षर गरेका थियौँ। त्यो अन्तर्गत नेपाल कुनै पनि शिविरतिर ढल्किँदैन, तर भारतले नेपाललाई जबरजस्त विवादमा तान्न खोजिरहेको हुन्छ, उसले जबरजस्त नेपालमा विकास प्रक्रियालाई हर्डल गर्छ। त्यसकारण खबरदार, अब जस्तो कि इजरायल इरान न्युक्लियर वार भयो भने त विश्वको अस्तित्वमाथि नै प्रश्न चिन्ह लाग्न सक्ने, एकछिन let me tell, र त्यो तृतीय विश्वयुद्धको दावानल त्यहाँबाट झोकिन सक्ने खतरा भएको हुनाले नेपालले आफ्नो तटस्थता कायम गर्नुपर्छ।
सर जस्तो नि
युनाइटेड नेसनको बहुत पुरानो देश भएको हैसियतले नेपालले आफ्नो भूमिका क्लियर गर्नुपर्छ। अब दैलेखको जहाँसम्म खानी उत्खननको कुरा छ, तपाईँलाई थाहा छ अमेरिकनहरूले अथवा वेस्टर्नहरूले एमसिसी गर्नुको एउटा कारण भनेको रुबी उत्खनन गर्ने उनीहरूको मिसन पनि हो भनेर कतिपयले भनिरहेका छन्। नेपालमा बहुमूल्य धातुहरू छन्, खनिजहरू छन्, त्यसलाई उत्खनन गर्न विदेशीहरू आतुर छन् भनेर पनि भनिन्छ। त्यस कारणले गर्दाखेरि हामी आशावादी छौँ, भरोसा लिन्छौँ कि दैलेखमा उत्खनन गरिएको पेट्रोलियम पदार्थले नेपाल पेट्रोलियममा आत्मनिर्भर हुनेछ। कमसेकम अलि बढी नै उत्खनन भयो, धेरै ठाउँमा उत्खनन भयो भने हामी सप्लाई पनि गरौँला, धनी हौँला बेचेर।
सर यो चीनको लागतमा यति धेरै अब यही चीनले नै काम गरिरहेका छन् यो प्रोजेक्टमा भने केही न केही स्वार्थ त होला नि सर, होइन? के लाग्छ?
होइन, स्वार्थ छैन, निस्वार्थ ढङ्गले उसले के सोध्छ भने, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको एउटा भनाइ छ, हामी महानदी वा समुद्र बन्न वरिपरिका खोलाहरू भरिभराउ हुनुपर्छ, त्यहाँ सुक्नु हुँदैन। चीनले नेपाल सुखी होस्, समुन्नत होस्, विकसित होस्, तब न नेपाल एउटा असल छिमेकी हुन सक्छ। भेख माग्ने भोको देशले कहिले पनि असल छिमेकीको भूमिका निर्वाह गर्न सक्दैन भन्ने मान्यताको आधारमा महामहिम विश्व राजनेता चिनिया राष्ट्रपति सी जिनपिङको त्यो मान्यता प्रतिपादित भएको हो र चीनले हमेसा नेपाललाई इमान्दार भएर सहयोग गरेको छ। उसले एक इन्च जमिन पनि मिचेको छैन, जबकि काँडेतार भन्ने अस्ति ऐतिहासिक फिल्म पनि लाग्यो जो हलमा पानी पिउन नपाइकन विदेशी षड्यन्त्र स्वदेशी षड्यन्त्रको कारण उत्रिन विवश भयो। त्यति गतिलो सिनेमा। हामी पनि राष्ट्रवादी त्यति रहन्छौँ, चिसा ब्लडका छौँ। तर एउटा कुरा, काँडेतार लगाउनु पर्ने, पर्खाल लगाउनु पर्ने वा भिजा पासपोर्ट लगाउनु पर्ने अवस्था किन आयो आज, याद गर्नुहोला। किनभने हजारौँ हेक्टर जमिन नेपालको मिचिएको छ, नेपालको सरहदभित्र आतङ्क मचिएको छ भन्ने कुरा पनि आएको छ। त्यस कारणले गर्दाखेरि म यति कुरा भन्न चाहन्छु, मित्र राष्ट्र चाइनाले त विशाल हृदय बनाएको छ। जोमोलोङमा भनेर तिब्बती भाषामा नामाकरण गरिएको सगरमाथालाई सुरुमा चाइनिजहरूले यो तिब्बतको भूभाग हो र त्यो सगरमाथाको आधी भूभागमाथि हाम्रो दाबी छ भन्दा पनि चीनले वास्तवमा उसले त्यतिखेर विस्तारवादी नीति लिन्थ्यो भने त्यो सगरमाथा कब्जा गर्न सक्थ्यो। तर नेपालको सरकारले त्यतिखेरको सरकारले सगरमाथा नेपालको भनेर के डिलिङ गरेको थियो, माओ सेतुङ र चाउ एनलाईले ठिक छ नेपालकै हो, धन्यवाद भनिदिनु हो, त्यस्तो उदारता छ।
सर अन्तिममा तपाईँले यहाँले त चीन त विशाल हृदयका छन् र छिमेकी राष्ट्र नेपाललाई
होइन, नेपोलियन बोनापार्टले चीनको विषयमा एउटा कुरा भन्नुभएको छ कि फ्रान्सेली शासक नेपोलियन बोनापार्टले भन्नुहुन्थ्यो, चीन सुतेको सिंह हो, यसलाई नचलाउनु, त्यो बिउजियो भने धेरै खतरनाक हुन्छ भनेर। अहिले सिंह सुतिरहेको छ, खबरदार कुनै पनि विदेशी शक्ति, प्रतिक्रियावादी, दक्षिणपन्थी साम्राज्यवादीहरूले चीनलाई बिउजाउने कोसिस नगर्नु, नत्र भने आफ्नो काल आफै निम्ताउनु सरह हुनेछ।
हजुर जस्तो छ, तर चाइनासँग भन्दा पनि अलिकति ब्रदर दाजुभाइ प्रकारको सम्बन्ध चाहिँ इन्डियासँग छ नेपालको।
होइन, रोटी भेटी दाजुभाइ होइन होइन, त्यसलाई यसरी हेरौँ, त्यस्ता
तर इन्डियाले चाहिँ नि सर, जुन अब हामीले पेट्रोलियम पदार्थको बारेमा कुरा गरिरहेको थियौँ, यो उत्खनन गर्यो भने पक्कै पनि बाधा लगाउँछ नै। पहिला पनि यहाँले अघि नै भन्नुभयो मोरङतिर जुन प्रकारको एउटा सङ्केत गरिरहेको थियो त्यहाँ पनि बाधा लगाउन आइपुगेको थियो इन्डिया। किन होला सर, किन?
त्यस्तो हुन्छ, त्यो भइरहेको होइन।
अब चाहिँ के भन्नुहुन्छ तपाईँ?
नेपाल धनी भयो, विकसित भयो, नेपाल सार्वभौम सत्ता सम्पन्न देशको रूपमा समृद्ध हुँदै गयो भने उसलाई के हेडाक छ भने नेपाल उसको दासताको जुवा मुनि नारिँदैन, उसको भजमनै हुँदैन, उसको दास हुँदैन, नोकर हुँदैन, दासानुदास हनुमान दास हुँदैन। त्यसकारण नेपाललाई जहिले पनि न्युरीमुन्टी नगराउनको लागि ऊ ललायित हुन्छ र ऊ त्यो ढङ्गले माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट सहित उसले नियन्त्रित अस्थिरताको लागि नेपाललाई प्रयोगशाला बनाइरहेको हुन्छ। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, भारतको सबभन्दा ठुलो कुण्ठा के हो भने नेपाललाई उसले आफूमा मिलाउन सकेन भन्ने। खबरदार, नेपालको इतिहासमा जतिखेर अस्तित्व थियो त्यतिखेर भारत भन्ने नामै विश्वको मानचित्रमा थिएन। भारत भन्ने देश, भारतका कतिवटा नाम छ, सुन्नु न, हो आजादी पाएकै 1947मा।
1947 पछि आजादी पाए,
भारतको कतिवटा नाम छ, हिन्दुस्तान, इन्डिया, भारत, के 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 के। नेपाल भनेको एउटै छ, NEPAL अङ्ग्रेजीमा नेपाल। नेपाल बाहेक अर्को नामै छैन हाम्रो। त्यसकारण हामी बहुरूपिया छैनौँ। अब जहाँसम्म तपाईँले भन्नुभयो अब भारतले टाङ्ग अडाउला, के गर्ला, गर्ला, गर्ने उसको त्यो खालको विस्तारवादी नीति होला, तर त्यसलाई त्यो झुक्नु भएन, अब चुक्नु पनि भएन, झुक्नु पनि भएन।
हाम्रो सरकार पनि त झुक्छ नि सर त्यसमा त। फेरि
मित्र राष्ट्र चीन अगाडि बढिसकेको छ र हामी उसलाई स्वागत गर्नुपर्छ र नेपाल समृद्ध र विकसित बनाउनै पर्छ। मेगा प्रोजेक्टहरू लन्च गर्न सहयोग गरिरहेको छ खुल्ला दिलका साथ। नेपालको शान्ति, नेपालको विकास, नेपालको स्थिरताको लागि मित्र राष्ट्र चीनले खुल्ला सहयोग गरेको छ। त्यसैले त अहिलेको यो मेसोमा तपाईँले जे इन्फर्मेसन दिनुभयो त्यो सोह्रै आना सत्य हो। नेपाल पेट्रोलियममा आत्मनिर्भर छैन। हाम्रो दुःख र विडम्बना यो हो कि हामीले पेट्रोलियम प्रडक्ट्स विदेशबाट आयात गर्नुपर्छ
170 प्रति लिटर अहिले लगभग किनबेच भइरहेको छ
भनेपछि एकदम महँगोमा हामीले त्यसलाई उपभोग गर्न विवश छौँ। हामीले क्रुड ओइल मगाएर या रिफाइनिङ गर्ने एउटा सम्भावना पनि खोजेका थियौँ, त्यो पनि अहिलेको लागि सम्भावना भएन। कमसेकम हामीले गल्फ कन्ट्रीबाट भारतको बन्दरगाह हुँदै नेपालमा पेट्रोलियम पदार्थ भित्राउने र भारतको मूल्य वृद्धिको उतार चढावसँगै दुःख भोग्नुपर्ने अवस्थामा र वैकल्पिक ऊर्जाको रूपमा विद्युतीय सामग्रीहरू अथवा विद्युतीय ऊर्जाको खपत हुन नसकेको अवस्थामा वास्तवमा भन्ने हो भने अहिले दैलेखमा पेट्रोलियम पदार्थको खानी भेटियो भन्ने कुराले हामीलाई मरुभूमिमा बर्सात गराए जत्तिकै।
लगभग सर। त्यो 2075 सालमा केपी शर्मा ओलीले नै हजुर
त म भन्दैछु, म त्यसको तथ्याङ्कै दिन्छु। लगभग हामीलाई गोबी र सहारा मरुभूमिमा बर्सात भए जत्तिकै आनन्दित बनाएको छ। हामी खुसी भएका छौँ। तपाईँलाई एउटा कुरो भनौँ, दैलेख यसै पनि प्राकृतिक स्रोत साधनले सम्पन्न ठाउँ। दैलेखमा मुख्य अन्वेषणको ड्रिलिङको कार्य सुरु भयो पेट्रोलियम पदार्थको विषयलाई लिएर र त्यहाँ 120 ट्रकमा आएको, याद गर्नुहोला, दैलेखमा सुरु हुन लागेको यो पेट्रोलियम पदार्थ अन्वेषणको अन्तिम ड्रिलिङको लागि रिग हाउस निर्माणको कार्य जब सुरु भएको छ, जलजले आइपुगिसकेका छ 120वटा ट्रक र त्यो सामानहरूको व्यवस्थापनसँगै रिग हाउस निर्माण थालियो। यो अति खुसीको कुरा हो, किनभने रुपेडिया नाकाबाट आउनुपर्ने 150 ट्रकमध्ये 120 ट्रक जलजले आइपुगेका छन्। दैलेखको भूभागमा रहेको पेट्रोलियम पदार्थको परिमाण पत्ता लगाउन अन्तिम अन्वेषणको कामको लागि जलजलेमा 4 किलोमिटर ड्रिलिङ गर्न रिग हाउस निर्माणको काम सुरु भएको पनि छ र धेरै ठुलो र धेरै तौल भएको सामानको व्यवस्थापनको लागि 3वटा मुख्य क्रेनको पनि त्यहाँ प्रयोग गरेको देखिन्छ। र तपाईँलाई एउटा कुरा भनौँ, ड्रिलिङ मुख्य केन्द्र मानिएको जलजलेमा 30 मिटर उचाइमा बन्ने रिग हाउसको तल्लो भाग निर्माण पनि सुरु भइसकेको छ। मैले अलिकति तपाईँलाई प्राविधिक जानकारी पनि गराएँ। मित्र राष्ट्र चीन, जोसँग नेपालको सम्बन्ध sweeter than honey, deeper than ocean, higher than mountain, अर्थात् हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो तहको सम्बन्ध भनेर तात्कालीन चिनिया लेजेन्डरी प्राइम मिनिस्टर माओ त्सेतुङको बहुत प्यारो प्रधानमन्त्री चाउ एनलाईले नेपाल चीनको सम्बन्धको विषयमा, रिलेसनसिपको विषयमा यसरी उहाँले ग्लोरिफाइड गरेर इन्टरप्रिटेसन गर्नुभएको थियो। त्यही मित्र राष्ट्र चीन जो नेपालको हर मौसमको साथी हो, उसले नेपालमा पेट्रोलियम पदार्थ अन्वेषण गर्न, खानी अन्वेषण गर्न यो ढङ्गले सहयोग गरेको छ। र यो कुरा भनेको 2075 सालमा सम्माननीय पूर्व प्रधानमन्त्री सदैव अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूकै पालामा भेटिएको थियो। त्यहाँ पेट्रोल खानी छ भन्ने कुरा वैज्ञानिकहरूले पत्ता लगाइसकेका थिए, भूगर्भविदहरूले त्यसको जानकारी गराइसकेका थिए। त्यहाँ मात्रै होइन, पूर्वमा म गएको पनि थिएँ। हाम्रो रमेश प्रसाईजीको मित्र जीवन विष्टजीले त्यहाँ मलाई लानु पनि भएको थियो। त्यहाँ पूर्वका मिडियाकर्मी साथीहरू जानुभएको थियो र पूर्वमा सम्भवतः मोरङमा पेट्रोलियम पदार्थको खानी भेटिएको भन्ने कुरा त्यहाँ पनि आएको छ। त्यहाँ हामीले लाइटर बालेरै हेरेका थियौँ, हुरुक्कै भएको थियो, त्यहाँ पनि फेला परेको छ। खैर, अब दैलेखको त काम सुरु भइसकेको छ। म यसको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु, यस्तो काम हुनुपर्छ। अब जहाँसम्म रुपेडिया नाकाबाट, रुपेडिया भनेको त यता पऱ्यो होइन, नेपालगञ्जको हो, त्यहाँबाट आएका माल सामान आउनमा ढिलो भएको हो कि के भएको हो कि भन्ने कुरा छ। एउटा विशेषता के भने मित्रराष्ट्र चीनले हमेसा नेपालको शान्ति स्थिरता विकासको लागि निस्वार्थ तरिकाले सेवा गर्छ, मद्दत गर्छ, सहयोग गर्छ, अनुदान दिन्छ। Belt and road initiative BRI अन्तर्गत त्यो प्रोजेक्ट कार्यान्वयनको लागि पनि चीनले तदारुकता देखाएको छ। हाम्रो सरकारको धिमापन, गतिहीनता, सुस्तताको कारण हामीले यथोचित नतिजा र उपलब्धि प्राप्त गरेका छैनौँ। पर्यटनको अथाह सम्भावना छ, जल जमिन जङ्गलको उत्खनन हुन सकेको छैन। तर तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने अब सधैँभरि स्ट्याग्नेसनमा बस्दैन। जस्तो मेरो गाउँ, मेरो नगर निजगढसम्म जोड्ने काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक निर्माण अहिले लगभग अब अन्तिम चरणमा पुगेको छ र यो 83 सालभित्र हस्तान्तरण गर्ने भनिए पनि बढीमा 84 साल लाग्ला। गौरवशाली नेपाली सेनाले त्यसको 80-90% काम कम्प्लिट गरिसकेको भन्ने खुसीको खबर पनि छ। सुरुमा त्यसलाई भारतले स्ट्याग्नेसन गर्न खोजेको थियो, होल्ड गर्न खोजेको थियो। भारतले बनाइदिने भनेको प्रोजेक्ट त उही छेपाराको उखान जस्तै हुन्छ, उसले हर्डल गर्छ, उसले बाधा अवरोध गर्छ।
जस्तो सर यहाँ
यही पेट्रोलियम पदार्थ उत्खननको विषयमा पनि उसले कतै बाधा व्यवधान त खडा गर्ने होइन, ऊ असल छिमेकीको हिसाबले होइन, ब्रदरहुड एटिच्युडको रूपमा बडे मिया बडे भाइको एटिच्युडका साथ प्रस्तुत हुने गर्छ। हामीलाई चाहिएको नेबरहुड हो। तपाईँलाई एउटा भनौँ, इन्टरनेसनल रिलेसन, फरेन पोलिसी हाम्रो विषय पनि हो।
हस् त सर, धन्यवाद समयको लागि।
Thank you, thank you.